यसपटक विजय स्वाँरलाई नै कङ्ग्रेसले कैलाली क्षेत्र नम्बर २ मा किन अगाडि बढायो भन्नुहोस् त?
एउटा नेसनल रूपले काम गरिसकेको मान्छे, ट्रेड युनियनमा म ग्रासरुटबाट चाहिँ काम गरेर आएर अहिले पनि ट्रेड युनियन कङ्ग्रेसको विज्ञ सल्लाहकारको रूपमा छु। 3 कार्यकाल म विज्ञ सल्लाहकारको रूपमा ट्रेड युनियनमा बसिसकेँ। एउटा श्रमिक सङ्घको रूपमा ग्रासरुटबाट काम गरे हुनाले मैले ग्राउन्ड पनि चिनेको छु र टप पनि चिनेको छु। व्यावसायिक कुरो पनि ज्ञान मलाई छ र ग्रासरुटको पनि ज्ञान भएको हुनाले अरू उम्मेदवार खराब छन् भने होइन। मैले मेरो कुरा गर्दाखेरि परिपक्व यो मात्र होइन, मैले अरू पनि काम गरेँ। मैले त्योभन्दा अगाडि 48 सालमा एउटा चाहिँ सिपाहीमा सिटोल भरेर, नेपाल प्रहरीको सिटोल भरेर 51 सालमा असैमा नाम निकालेर ट्रेनिङ गरेर आफ्नो मैले 4-5 वर्ष त्यहाँ पनि जागिर गरेँ। अब धेरैलाई त्यो पृष्ठभूमि थाहा छैन होला, तर त्यो हुनाले मैले नेपालको ब्युरोक्रेसी सिस्टम कसरी चल्छ त्यो पनि अनुभव गरेको छु। भनेपछि त्यसपछि मैले पर्यटन क्षेत्रमा पनि काम गरेँ, ठमेला होटेल लिजमा गरेँ, लगभग 5-7 वर्ष त त्यहाँ पनि काम गरेँ। त्यो अनुभव पनि मैले व्यावसायिक अनुभव पनि दिएको छु। फेरि मैले काम गरेँ, फेरि हरेक ठाउँमा ग्रासरुटबाट काम गरेको छु हामीले। त्यो हुनाले त्यो अनुभव पनि देखेर होला। र मेरो पछाडि दुईवटा सङ्गठन, नेपाल ट्रेड युनियन कङ्ग्रेस जो चाहिँ काङ्ग्रेसभन्दा पुरानो सङ्गठन, त्यसको मेम्बर तपाईँहरू पनि हुनुहुन्छ, सबै चाहिँ श्रमिक वर्गहरू त्यसका मेम्बर छन्। त्यसमाथि अर्को कुरा के हो भन्दाखेरि यता नेपालको सार्वजनिक यातायातको अम्ब्रेला अर्गनाइजेसन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको, त्यहाँ पनि मैले फेरि ग्रासरुटबाट काम गरेँ। केन्द्रीय सदस्य हुँदै, उपाध्यक्ष हुँदै 3 कार्यकाल वरिष्ठमा चुनाव लडेर अहिले सर्वसम्मत रूपमा फेरि नेपाल यातायात व्यवसायी महासङ्घ भनेर त कङ्ग्रेसको मात्र होइन, यो त एमाले, माओवादी, राप्रपा सबै पार्टी मिलेर बनेको चाहिँ छाता सङ्गठन भएको हुनाले त्यो ठाउँमा सबै पार्टीले स्वीकारेर मलाई सर्वसम्मत रूपमा राष्ट्रिय अध्यक्ष रूपमा स्वीकारिसकेको। म त कङ्ग्रेसको मात्र स्वीकृति पाएको मान्छे होइन, अरू पार्टीले पनि प्रोफेसनली मलाई ठिक मानेर मलाई चाहिँ मेरो अनुमोदन गरिसकेका हो। अहिले मेरो यो चुनावमा सबैको शुभेच्छा छ, सबैको साथ छ, हरेक पार्टीको साथ मैले।